विधानसभा उपचुनावमा निर्दलीय प्रार्थीको रूपमा नामाङ्कन भर्ने तृणमूल नेत्री शारदा राई सुब्बालाई पार्टीले निष्कासित गरेको छ। पार्टी महासचिव तथा दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेस पर्यवेक्षक अरूप विश्वासले आज 3 मईका दिन एउटा प्रेस विज्ञप्ति जारी गर्दै शारदा राई सुब्बालाई उनको पार्टी विरोधी गतिविधिको कारण अनुशासनात्मक कारवाही गर्दै पार्टीबाट आगामी 6 वर्षका निम्ति निष्कासित गरिएको बताएका छन्। यसका साथै अबदेखि श्रीमती राई सुब्बासित तृणमूल पार्टीको कुनै सम्बन्ध नरहेको बताउँदै उनले गरेका कुनै पनि गैरकानुनी क्रियाकलापहरूको निम्ति पार्टी दायी नहुने पनि महासचिव अरूप विश्वासले आफ्नो विज्ञप्तिमा उद्घोष गरेका छन्।
स्मरण रहोस्, हिल तृणमूल कङ्ग्रेस पार्टीका एक अग्रिम पंक्तिकी नेत्री शारदा राई सुब्बाले दार्जिलिङ विधानसभा उपचुनावका लागि आफ्नो नामाङ्कन भरेकी थिइन् भने हिजो नामाङ्कन फिर्ता लिने अन्तिम मितिमा पनि उनले आफ्नो नामाङ्कनलाई फिर्ता नलिएपछि नै पार्टीले यस्तो अनुशासनात्मक कारवाही गरेको हो। विशेष गरी विधानसभा उपचुनावमा तृणमूल कङ्ग्रेस पार्टीले मोर्चा समर्थित निर्दलीय उम्मेद्वार विनय तामाङलाई समर्थन गर्ने अघिबाटै घोषणा गरिसकेको थियो। तर शारदा राई सुब्बाले आफ्नो दलीय फैसलाको विरुद्ध जाँदै निर्दलीय उम्मेद्वारको रूपमा नामाङ्कन भरेकी थिइन्। उनले नामाङ्कन भरेको दिन मिडियालाई सम्बोधन गर्दै विनय तामाङ विरुद्ध विभिन्न आरोपहरू लाउँदै आफ्नो बयान दिएकी थिइन्। यसबीच उनलाई आफ्नो नामाङ्कन फिर्ता लिने चौतर्फी चाप सृष्टि गरिएको जानकारी पाइएको छ। तर उनले हिजो नामाङ्कन फिर्ता लिने अन्तिम मितिसम्म पनि आफ्नो नामाङ्कन फिर्ता नलिएपछि नै पार्टीले उनी विरुद्ध अनुशासनात्मक कारवाही गर्दै उनलाई दल निकाला गरिएको हो। दार्जिलिङ विधानसभा उपचुनाव यसबाजी अत्यन्तै चाखलाग्दो भएर गएको छ। हिजो नामाङ्कन फिर्ता लिने अन्तिम मितिसम्म पनि कसैले पनि नामाङ्कन फिर्ता नलिएपछि अब मोठ 9 जना प्रार्थीहरू चुनाव मैदानमा खडा भएका छन्। यद्यपि मूल प्रतिस्पर्धा भने टिएमसी र मोर्चा समर्थित निर्दलीय उम्मेद्वार विनय तामाङ अनि गोरामोमो अनि विमल गुरुङ खेमाको गोजमुमो समर्थित भाजपा उम्मेद्वार निरज जिम्बा माझमा नै प्रतिस्पर्धा भइरहेको देखिएको छ। अहिले सबै उम्मेद्वारहरू आआफ्नै हिसाबले चुनाव प्रचारमा व्यस्त भइरहेका छन् भने आज शुक्रबार मूल दावेदारहरू विनय तामाङ अनि निरज जिम्बाले भिन्न भिन्नै ठाउँमा आआफ्नै शैलीमा चुनाव प्रचार गरे। मोर्चा अध्यक्ष विनय तामाङले यस दिन पोखरेबुङ बजार, पोखरेबुङ चामङ समष्टिका विभिन्न गाउँ बस्तीहरूमा गएर जनतासित प्रत्यक्ष भेटघाट गरी आफ्नो चुनाव प्रचार गरेका छन्।
विकासको निम्ति विनय तामाङलाई भोट देऊ, भोट देऊ, भोट देऊ। विकासको निम्ति विनय तामाङलाई भोट देऊ, भोट देऊ, भोट देऊ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। सम्पूर्ण समुदाय एक हो, एक हो, एक हो। सम्पूर्ण समुदाय एक हो, एक हो, एक हो। पहाडको विकासको निम्ति विनय तामाङलाई भोट देऊ, भोट देऊ, भोट देऊ। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अर्कोतिर मोर्चा विमल गुरुङपन्थी अनि गोरामोमो समर्थित भाजपा उम्मेद्वार निरज जिम्बाले शुक्रबार घुम भन्ज्याङ, घुम शाक्य गुम्बा हुँदै जोरबङ्गलो क्षेत्रमा घर घर तथा पसल पसलमा गएर आफ्नो चुनाव प्रचार गरेका छन्।
मिटिङको त कन्फर्म भएको छैन त अन्त।
आशीर्वाद है, आमा भित्र छ।
हिल टिएमसी पार्टी दार्जिलिङ जिल्ला कमिटिको बैठकले शारदा राई सुब्बालाई पार्टी विरोधी गतिविधि गरेको पाएपछि नै सोही अनुरूप कलकत्ता टिएमसी हाइकमान्डमा प्रस्ताव पठाएपछि नै टिएमसी हाइकमान्डले शारदा राई सुब्बालाई पार्टीबाट निष्कासित गरेको हिल टिएमसी अध्यक्ष एलबी राईले जानकारी दिएका छन्। अध्यक्ष राईले शुक्रबार मिडियालाई जनाएअनुसार दार्जिलिङ उपचुनावमा शारदा सुब्बाले पार्टीको निर्णय विरुद्ध गएर नामाङ्कन भरेकाले नै उनलाई यसरी अनुशासनात्मक कारबाही गर्दै दल निकाला गरिएको जानकारी दिएका छन्।
आज हाम्रो पार्टी कार्यालयमा जुन चाहिँ सभा भएको थियो, यो सभाको मतलब राख्नुको तात्पर्य चाहिँ यो थियो कि मतलब हाम्रो एकजना पार्टीको क्याडर शारदा राईले जुन चाहिँ नोमिनेसन फाइल गरेको थियो यस विषय लिएर, र शारदा राई चाहिँ मतलब पार्टीको मतलब हाम्रो टिएमसीको एकजना क्याडर थियो र हाम्रो पार्टीको हाइकमान्डको डाइरेक्सन चाहिँ मतलब निर्देशन चाहिँ के थियो भन्दाखेरि योपालिको उपचुनावमा जुन चाहिँ विधानसभा उपचुनाव भइरहेछ यसमा हामीले विनय तामाङलाई सघाउनु पर्ने पार्टीको हाइकमान्डको निर्देश हुँदाहुँदै पनि उहाँले मतलब यसरी पार्टीको निर्देशलाई नमानिकन उहाँले आफ्नो नामाङ्कन पत्र निर्दलीय उम्मेदवारकोमा भरेको खण्डमा चाहिँ उहाँलाई अब पार्टीले के के गर्ने भन्ने कुरा उहाँलाई आज हामीले यो पार्टी बसेर एउटा निर्देश लियौँ कि पार्टीको जुन चाहिँ उहाँले उल्लङ्घन गरेको छ र यस कारण गर्दाखेरि एउटा पार्टीलाई एउटा क्षति पुग्ने काम गरेको छ, पार्टीलाई एउटा कलङ्क लाग्ने काम कुरो भयो र त्यस कारण गर्दाखेरि चाहिँ आज हामीले डिस्ट्रिक्ट कमिटीले यहाँनिर बसेर दार्जिलिङको जुन चाहिँ सब डिभिजन कमिटी सबैजना कार्यकर्ताहरू बसेर यो डिसिसन लियौँ कि उहाँलाई चाहिँ अब उसो पार्टीमा नराख्ने, यस्तो किसिमको क्रियाकलापहरू गर्नु नदिने र उहाँलाई चाहिँ डिसिप्लिन एक्सनको आधारमा उहाँलाई निकाल्नुपर्छ, पार्टीले निष्कासित गर्नुपर्छ र पार्टीको कुनै पनि पोर्टफोलियोमा राख्नु हुँदैन, कुनै पनि पोर्टफोलियोमा उहाँ बस्नु हुँदैन भनेर चाहिँ आज हामीले मिटिङ गरेर पारित गरेर एउटा रेजोल्युसन लिएर कलकत्ता पठाएको छौँ।
उहाँको मेन उद्देश्य चाहिँ के कारण चाहिँ उठेको थियो, के तपाईँहरूलाई जानकारी छ त्यसको विषयमा?
अब उहाँको उद्देश्य होला ठुलो मान्छे हुने उद्देश्य होला, अब त्यही होला उद्देश्य, उहाँ एमपी एमएलए हुन्छु भन्ने उद्देश्यले होला त्यो। तर अब पार्टीको निर्देशनमा त्यो हुँदैन, पार्टीको निर्देशन जे छ हामीले त्यो कुरो मान्नुपर्छ।
दार्जिलिङ उपचुनावलाई लिएर दार्जिलिङ जिल्ला कङ्ग्रेस पार्टीले निर्दलीय उम्मेद्वार स्वराज थापालाई समर्थन गर्ने निर्णय लिएको छ। शुक्रबार दार्जिलिङ काङ्ग्रेस कार्यालयमा एउटा पत्रकार सम्मेलन डाकेर कङ्ग्रेस नेता तथा पूर्व सांसद दावा नर्बुलाले यसबारे अधिक जानकारी दिएका छन्।
भर्खरै मात्र लोकसभाको इलेक्सन तुरेको र यति छिटो विधानसभाको चुनाव हुन्छ भनेर हामी प्रिपेयरै थिएनौँ। त्यसले गर्दा अब हामीले हाइकमान्डसँग जोगाजोग गर्नु सकेनौँ, किन हामीले त प्रत्येकपल्ट आफ्नो क्यान्डिडेट दिँदाखेरि हाइकमान्डको एप्रुभल चाहिन्छ र हामीले उहाँसँग जोगाजोग गर्नु सकेनौँ। इन the mean time हामीलाई थुप्रै पार्टीबाट थुप्रै इन्डिभिजुअल्सहरूले एपिल गर्यो हाम्रो सहयोगको लागि र जम्मै इन्डिभिजुअल्समा हामीले हेर्दाखेरि सरोज थापालाई चाहिँ हामीले सबैभन्दा योग्य पायौँ। अनि यो मात्र होइन, सरोज थापालाई मैले भर्खर मात्र चिनेको होइन, म दिल्लीमा एमपी हुँदाखेरि पनि उसले दिल्लीमा धेरै काम गरेको मलाई थाहा छ र उसको चाहिँ पोलिटिकल एक्सपिरियन्स जो मैले दिल्लीमा देखेको थिएँ त्यहाँबाट मैले अनुमान लगाउन सकेँ कि जति पनि यहाँदेखि इन्डिभिजुअल उम्मेदवारहरूले हामीले एपिल गऱ्यौँ त्यसमध्येमा चाहिँ सबैभन्दा योग्य चाहिँ हामीले उहाँलाई देखेर चाहिँ हामीले सल्लाह गऱ्यौँ कि उहाँलाई नै हामीले समर्थन गर्नुपर्छ भनेर त्यही दृष्टिकोणबाट हामीले उहाँलाई समर्थन गरेको हौँ।
तपाईँहरूको हाइकमान्डबाट चाहिँ दार्जिलिङ डिस्ट्रिक्टबाट नै आफ्नै क्यान्डिडेट हुनुपर्छ भन्ने कुनै सल्लाह मसवरा आएन उताबाट?
होइन, यसमा अघि नै भनिहालेँ नि, यति छिटो इलेक्सन भयो कि हामी प्रिपेयर नै थियौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग हाम्रो सम्पर्कै हुन सकेन। फेरि हाम्रो हाइकमान्ड चाहिँ अब अल ओभर इन्डियामा चाहिँ उनीहरू व्यस्त भएको हुँदाखेरि उहाँहरूसँग हाम्रो जोगाजोग नै हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो क्यान्डिडेट दिन सकेनौँ।
नमस्कार। सर्वप्रथम त म कङ्ग्रेस पार्टी हिल्स डिस्ट्रिक्ट कमिटीले जुन औपचारिक रूपले मेरो उम्मेदवारितालाई समर्थन जनायो आज, म आफ्नो भित्री हृदयबाट उहाँलाई धन्यवाद दिन्छु। अनि म आशा गर्छु कि आजको यो जुन चाहिँ सहभागिता छ, यो सहभागिताले दार्जिलिङको राजनीतिमा एउटा नयाँ मोड ल्याउँछ भनेर। आजको यस निर्णयबाट अब मलाई स्वराज थापा निर्दलीय उम्मेद्वार दुईजना पार्टिजहरू, दुईजना हिलको पार्टिजहरू, Karmapka CPRM Communist Party of Revolutionary Marxist अनि कङ्ग्रेस पार्टी, दुईजना पार्टीको समर्थन प्राप्त छ। अनि आउँदो दिनमा मेरो प्रयास रहन्छ कि अझै जति भए पनि सानो सानो ग्रुप्सहरू छ, सहसंस्थाहरू छ, अन्य व्यक्तित्वहरू छ, उहाँहरूलाई पनि एउटा समर्थन, उहाँहरूकोबाट पनि एउटा समर्थन जुटाउने मेरो प्रयास हुन्छ। अनि मलाई आशा छ कि आउने दिनमा उहाँहरूले पनि समर्थन दिनेछ। कारण एउटा नयाँ राजनीतिको सृष्टि हामीले गर्ने चेष्टा गर्दैछौँ। मैले हिजो अस्ति पनि भने कि जुन प्रकारको राजनीति दार्जिलिङमा देखिँदैछ, त्यो वर्तमान राजनीति अलिकति त्यो देख्दाखेरि मलाई दुःख लाग्छ। अनि हामीले एउटा चेष्टा के गर्नु खोजिरहेको छ भन्दाखेरि यो राजनीतिलाई नयाँ मोड दिएर एउटा स्वच्छ राजनीति, एउटा सफा राजनीतिको सृष्टि गरौँ भनेर एउटा प्रयास गरिरहेको छौँ। अनि यस प्रयासमा मलाई कर्मापा पार्टीले अनि कङ्ग्रेस पार्टीले आज औपचारिक रूपले समर्थन दिनुभएको छ। आउँदो दिनमा उहाँहरूको समस्त कार्यकर्ताहरू मसँग ओर्लिनेछ चुनावी मैदानमा। अनि भोटरलाई रिझाउनु अनि भोटरलाई आकर्षित गर्नुमा म सँगसँगै सडकमा ओर्लिनेछ। त्यस्तै प्रकारले हामी कमान बस्तीतिर जग्गा जग्गा जति पनि एरिया पर्छ दार्जिलिङ विधानसभा क्षेत्रको सबै जग्गामा हामी जानेछौँ। अनि यो एउटा नयाँ राजनीतिको सृष्टिको बारेमा जनतालाई भनेर उहाँहरूकोबाट भोट लिने हामी उहाँहरूलाई अपिल गर्नेछौँ।
खरसाङबाट अनित थापा आएर दार्जिलिङमा अशान्ति मच्याउँदैछ, गुन्डागिरी गर्दैछ भनी विपक्षीहरूले लगाएको आरोपलाई अनित थापाले खण्डन गरेका छन्। मोर्चा महासचिव तथा जीटीए चेयरम्यान अनित थापाले गत आन्दोलनकालमा खरसाङमा एउटा लट्ठी पनि नभाँचिएको दावी गर्दै आफूलाई गुण्डाको आरोप लाउनेहरूप्रति कटाक्ष हानेका छन्। शुक्रबार दार्जिलिङमा पार्टीको एक समर्थन सभालाई सम्बोधन गर्दै उनले यसपालिको उपचुनाव दार्जिलिङलाई अघि बढाउने चुनाव हो भन्दै तर यसको निम्ति सबै राजनैतिक पार्टीहरूले शान्तिपूर्वक ढङ्गले आआफ्नो चुनाव प्रचारलाई अघि बढाउनुपर्ने मन्तव्य जाहेर गरे।
हो, धेरै ठाउँमा सुन्दैछु खरसाङबाट अनित थापा गुन्डा आएर दार्जिलिङमा अशान्ति फैलाउँदैछ भन्ने म प्रेस मार्फत बुझाउँछु। र जो बोल्ने भन्ने भाइहरूलाई म गएर एकपल्ट खरसाङलाई गएर सोध्नुहोस्, खरसाङमा सरस्वती पूजाको चन्दा पनि हुँदैन, गुन्डा त कुरै जानुहोस् हेर्नुहोस्। अनि खरसाङमा त्यत्रो आन्दोलन भयो, एउटा लट्ठी पनि खाएन खरसाङवासीले। हुनु त भाइहरूलाई म दार्जिलिङमा आएर अलिक लोकप्रिय हुँदैछु, दार्जिलिङका मान्छेले मलाई अलिक मन पराउँदैछ, अनि उहाँहरू अत्तालेर के के भनेको हो, उहाँहरूलाई मेरो भन्नु केही छैन। भगवान्ले उहाँलाई सद्बुद्धि दियोस्, उहाँहरू पनि राम्रै होस्, उहाँहरूको विचारहरूमा पनि राम्रो आओस्। मैले सुन्ने गर्थेँ हाम्रो अजय भाइले दार्जिलिङलाई धेरै राम्रो बनाउने उहाँहरूको सपना थियो, जहिले पनि दार्जिलिङको लागि उहाँ चिन्तित हुनुहुन्छ भनेर मैले सुन्ने गर्थेँ। र योपालि राम्रो मौका आएको छ। र दार्जिलिङलाई राम्रो बनाउनु भनेको चाहिँ हामीले वेस्ट बेङ्गाल गभर्मेन्टको एउटा ब्लेसिङ पाउनुपर्छ र मात्रै दार्जिलिङ राम्रो बनिन्छ। दिल्लीले दार्जिलिङ राम्रो बनिँदैन हेर्नुहोस्। र अजय भाइलाई पनि रिक्वेस्ट गर्छु, अझै पनि हामीले यो इगो थन्काएर हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने एकपल्ट हामीलाई मौका दिनुहोस्, एकपल्ट सोचिदिनुहोस्। यो हाम्रो तिम्रो छोडेर यो दार्जिलिङलाई सोचौँ, इगो अलिकति पर राखेर दार्जिलिङवासीको लागि काम गरौँ। जबसम्म हाम्रो मान्छे यहाँको एमएलए भएर क्याबिनेट मिनिस्टर हुँदैन तबसम्म दार्जिलिङको भविष्य साह्रो राम्रो हुँदैन। हेर्नुहोस्, जतिसुकै भए पनि हामी वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा काम गरिरहेको छौँ र वेस्ट बेङ्गाल गभर्मेन्टको एगेन्स्टमा गयो भने दार्जिलिङको फ्युचर कहिले पनि राम्रो छैन। त्यही कारण म सबैलाई हेर्नुहोस् रिक्वेस्ट गर्न चाहन्छु, आउनुहोस् एउटै मञ्चमा उभिएर काम गरौँ। मौका आएको छ, यो मौकालाई हामीले चुकाउनु हुँदैन। र तपाईँहरूलाई आह्वान गर्छु, यहाँदेखि गएर सबै हामी लागि पर्नुपर्छ, सबैलाई बुझाउनुपर्छ। यो पालिको भोट भनेको हाम्रो पछाडिको दार्जिलिङलाई अगाडि लाने भोट हो। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, कोही पनि आवेशमा नआइकन राम्रोसँगले सम्झाउनुपर्छ, हेर्नुहोस् राम्रोसँगले बुझाउनुपर्छ। कसैलाई कुटेर हिर्काएर त्यो भोट पाउँदैन हेर्नुहोस्, अनि त्यो भोटको अर्थ पनि हुँदैन। अनि म यस मञ्चबाट आज रिक्वेस्ट गर्छु, इलेक्सन भन्ने कुरा आउँछ जान्छ, यो डेमोक्रेसीमा जो पनि इलेक्सन लड्नु सक्छ, तर इलेक्सनको न्यु लिएर दार्जिलिङमा जुन शान्ति छाएको छ, हाम्रोहरूलाई पनि अनि सबै पोलिटिकल पार्टीलाई दार्जिलिङको यो शान्ति वातावरण शान्ति राखिदिनुहोस्। र जो पनि लिडरहरू क्याम्पेनमा जान्छ, तपाईँहरूले दया गरेर उत्तेजित र प्रोभोक गर्ने स्पिचहरू नगरिदिनुहोस्। यही उत्तेजित र प्रोभोक गर्ने स्पिचले हाम्रो युवा भाइहरू जोसिएर हुने काम नहुने काम गर्ने गर्छन्। र लिडर भएपछि सही मार्गदर्शक हुनुपर्छ, सचेत भाषण दिनुपर्छ। र यही सचेत भाषण नदिँदाखेरि दार्जिलिङमा केही अशान्तको माहौल छाएर गएको छ। हिजो जुन निना जिम्बा भाइ हाम्रो तल लुमताङ भ्यालीमा जाँदाखेरि मैले मिडिया मार्फत देखेँ, उहाँहरूको गाडी तोडफोड भएको र उहाँको गाडी तोडफोड भएको कसरी के छ यो प्रशासनले छानबिन गर्छ। तर म यस्तो चिजलाई म घोर भर्त्सना गर्छु, यस्तो चिजलाई म बिलिभ गर्दिनँ।
सूचीबद्ध आइसिएसई स्कुल प्रमुखहरूको सङ्गठनद्वारा आयोजित 2 दिवसीय अन्तर स्कुल भलिबल टुर्नामेन्ट आजबाट कालेबुङ डाक्टर ग्राम्स होम्स स्थित रोनाल्डसे मैदानमा सुरु भएको छ। कालेबुङ लगायत दार्जिलिङ, खरसाङ, मिरिक अनि सिलगढीका एउटा गरी मोठ 40वटा आइसिएसई स्कुलका किशोर अनि कन्या विद्यार्थीहरूले यस भलिबल प्रतियोगितामा भाग लिइरहेका छन्।
उल्लेखनीय छ, यस प्रतियोगितालाई सङ्गठनको कालेबुङ जोनले आयोजना गरेको हो, जसमा 7वटा आइसिएसई स्कुलहरू सामेल छन्। यस दुई दिवसीय भलिबल खेलमा सङ्गठन अधीनस्थ 40वटा स्कुलहरूबाट 24 टिम केटाहरू अनि 16वटा टिम केटीहरूको रहेको छ। प्रतियोगिताबारे रकबेल एकाडेमीका प्राचार्य प्रकाश प्रधानले विस्तारित जानकारी दिएका छन्।
यो हाम्रो के छ भने यो आइसिएससी स्कुल्समा दुई टाइपको आइसिएससी स्कुल छ। एउटा चाहिँ एङ्ग्लो इन्डियन स्कुल भनिन्छ, जस्तै Doctor Graham's Home, Saint Joseph's Convent, Saint अगस्टिनहरू, उहाँहरू भिन्दै टाइपको स्कुल हो, आइसिएससी स्कुल हो। अर्को चाहिँ प्रायः जस्तो पब्लिकले के भन्छ भने प्राइभेट स्कुल भनिन्छ, यसलाई चाहिँ टेक्निकली चाहिँ लिस्टेड स्कुल भनिन्छ। अन्त लिस्टेड स्कुलको हाम्रो दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ र एउटा स्कुल हाम्रो सिलगढीमा पनि छ। त्यो गरेर हाम्रो मेम्बरसिपमा 40वटा स्कुल छ। 40वटा स्कुल चाहिँ every year at the end of the year, जस्तै हाम्रो 2019को क्यालेन्डर हाम्रो 2018मै बनिएको, यसमा जतिवटा हाम्रो एक्टिभिटिजहरू छ, स्पोर्टिङ एक्टिभिटिज र नन स्पोर्टिङ एक्टिभिटिज। स्पोर्टिङमा जस्तै volleyball, football, badminton, table tennis है कि, नन स्पोर्टिङमा तपाईँको एलोक्युसन, डिबेट, पावर पोइन्ट, क्विजहरू इत्यादि यस्तो एक्टिभिटिजहरूको हाम्रो क्यालेन्डर बनिन्छ एन्ड अफ the इयरमा। अन्त यो चाहिँ अन्त हामीले चाहिँ यो फर्स्ट इभेन्ट चाहिँ अफ the year चाहिँ यो इन्टर स्कुल भलिबल हामीले फर्स्ट टाइम यसमा अलिक के भिन्नता, अरू सालभन्दा के भिन्नता छ भने चाहिँ यो साल चाहिँ फर्स्ट टाइम हामीले गर्ल्स एन्ड बोइज सँगै गरेको। गर्ल्सको भिन्दै हुन्थ्यो, बोइजको भिन्दै हुन्थ्यो। योपालि चाहिँ अन्त हामीले अन्त अर्को विशेषता यो टुर्नामेन्टको के छ भने चाहिँ जस्तै पहिला चाहिँ रिस्पोन्सिबिलिटी चाहिँ एउटा स्कुलले लिन्थ्यो, जस्तै रकबेलले लिन्थ्यो या त सप्तश्रीले लिन्थ्यो। योपालि चाहिँ एउटा महागठबन्धन भनौँ, एउटा कालिम्पोङ जोन, कालिम्पोङको हाम्रो 7वटा प्राइभेट स्कुलहरू छ, यिनीहरू मिलेर चाहिँ हामीले चाहिँ यो कालिम्पोङ जोन बनाएर हामीले यो महागठबन्धनले चाहिँ हामीले यो टुर्नामेन्ट गरेको। अन्त यसमा चाहिँ आउट अफ 40वटा स्कुलमा चाहिँ केटाहरूको चाहिँ तपाईँको 24वटा स्कुल आएको छ, केटीहरूको 16वटा स्कुल छ।
सो उद्देश्य चाहिँ के छ मेन यसको?
अब उद्देश्य त के हो, अब जस्तै अब एडुकेसन डजन्ट मिन एकाडेमिक्स मात्र होइन, एकाडेमिक्स पनि आयो, को करिकुलर एक्टिभिटिज आयो, स्पोर्ट्स आयो, एक्स्ट्रा करिकुलर एक्टिभिटी आयो। अब नानीहरूले अब सबै क्षेत्रमा एक्सपोजर पाउनु पऱ्यो। यहाँसम्म कि अहिले गभर्मेन्टले पनि 50% weightage should be given to sports भन्दैछ होइन। अन्त कि दार्जिलिङ कालिम्पोङको हिल्सको एडुकेसनको स्पेसियालिटी यही हो कि मतलब हामीले चाहिँ एकाडेमिक सप मात्रै हुँदैन, यहाँ चाहिँ हाम्रो अलराउन्ड डेभलपमेन्टपट्टि जान्छ। त्यसले गर्दा चाहिँ अब नानीहरूलाई एक्सपोजर दिनु पऱ्यो, नानीहरूलाई प्लेटफर्म दिनु पऱ्यो। अन्त अहिले यहाँसम्म भएको छ कि हाम्रो गभर्मेन्टले पनि School Games Federation of India पनि गर्दैछ, त्यसमा हाम्रो आइसिएससी बोर्ड पनि is a part of it. त्यसमा लास्ट इयर हाम्रो भलिबल, टेबल टेनिस प्लेयरहरू गएर त्यसमा नेसनल लेभलमा पनि हामीले गऱ्यो। अब त्यो बेसिसमा कोही नानी ट्यालेन्टेड छ भने अब त्यो बेसिसमा एडमिसन पनि पाउनु सक्छ, कतिजनाले करियर बनाउनु सक्छ आफ्नो उसमा स्पोर्ट्समा, प्लस एडुकेसनमा। अब मैले एडुकेसनको कुरा गर्नु पऱ्यो भने अब यसमा अब 7 मल्टिपल इन्टेलिजेन्स भन्छ कि, त्यसमा वान is kinaesthetic भन्छ, ह्यान्ड बडी कोअर्डिनेसन पनि that is also part of thing, spatial intelligence भन्छ। अब त्यस्तो गर्नु पऱ्यो भने there are so many benefits हगि, but academic is only one part of total education.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय सिपिएमएस सर्टिफिकेट प्रोग्राम अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12 कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalebung. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ। ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com।
Bajaj Kalimpong Auto Works, 9th Mile, Injindara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Injindara, Kalimpong.
The world's favorite Indian.
Mobile Point Showroom. All companies mobile handset available here. Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom. SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 9083198793 or 8172063199. SS Motors Honda, 9th Mile, Injindara, Kalimpong.